दिनौदिन कालेबुङमा बाहिरका मानिसहरूको संख्या बढ्दै गइरहेको अनि यसको सही जानकारी प्रशासन समक्ष नरहेकोले अब उपरान्त कालेबुङको प्रवेशद्वारमा चेकपोष्ट राखिनुपर्ने माग चालक महासङ्घले राखेको छ।
हिजो अस्ति 5 दिन अगाडि जुन चाहिँ एउटा चालकको हत्या गरेर फ्याँकिएको थियो लास, त्यसको विषयमा चालक महासङ्घ त्यो हत्याको घोर भर्त्सना गर्दै त्यो दोषीलाई चाँडोभन्दा चाँडो सजाय हुनुपर्छ, जसलाई एरेस्ट गरेको छ हामी यसको लागि कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई धन्यवाद पनि दिन्छौँ। उहाँहरूले एकदमै छोटो समयमा एरेस्ट पनि गर्नुभयो र त्यो दोषीलाई अझ कडाभन्दा कडा सजाय दिनुपर्छ अनि उसँग संलग्न अरू यदि छ भने उनीहरूलाई पनि पुलिस प्रशासनले चाँडोभन्दा चाँडो एरेस्ट गर्नुपर्छ भन्ने चाहिँ एक नम्बर हाम्रो माग छ कालिम्पोङ थानामा चालक महासङ्घको। अनि दोस्रो नम्बर छ कालिम्पोङमा आउट बाहिरको नयाँ फेसहरू यति बिघ्न आएको छ अहिले कालिम्पोङमा। कालिम्पोङमा मात्रै होइन, देशको कुनै पनि प्रान्तमा गएर काम गर्ने अधिकार सबैको छ, तर तिनीहरू कहाँबाट आएको हो, के गर्नु आएको हो भन्ने कुरो चाहिँ कसैकोमा रेकर्ड छैन। पहिला कालिम्पोङ थानामा त्यसको रेकर्ड राखिने गर्थ्यो अनि हालमा त्यो प्रबन्ध छैन हेर्छ यहाँनिर। र त्यसले गर्दा दुई नम्बरमा हामीले आइसी साहबलाई रिटर्न दिएको छौँ कि जति पनि आउट फेसहरू छ, नयाँ फेसहरू छ, उनीहरूको चाहिँ आइडेन्टिटी एउटा कालिम्पोङ थानामा होस् भनेर दुई नम्बर हामीले यो डिमान्ड राखेको छौँ। अनि तेस्रो नम्बर छ कालिम्पोङ डिस्ट्रिक्ट भएपछि यहाँको सबै कुरो सञ्चालनमा आइराखेको बेला तल हामीले महसुस गरेको छौँ चित्रेदेखि उँभो पनि एउटा चेकपोस्ट हुनुपर्छ। चेकपोस्ट हुनुपर्छ किनभनेदेखि बाहिरबाट अवैध रूपले यहाँनिर ड्रग्स भित्रिराखेको छ, यहाँनिर नराम्रो मान्छेहरू पनि कालिम्पोङ खुल्लम खुल्ला आइराखेको छ। अनि कालिम्पोङमा मोटरहरूदेखि लिएर नराम्रो काम गर्नेहरू पनि लुकेर बस्ने जग्गा भइराखेको छ। यिनीहरूलाई हेर्ने काम पनि त्यहाँनिर चेकपोस्टमा चाहिँ गरियोस् भन्ने छ। खालि गाडीको कागजपत्र अनि ड्राइभरलाई मात्र हेर्ने काम नगरेर को मान्छे भित्रिँदैछ कालिम्पोङमा, कस्तो खालको मान्छे आउँदैछ भन्ने कुरो पनि पुलिस प्रशासनले चाहिँ यसमा निगरानी राखिदियोस् भनेर यो तिनवटा कुरोलाई चाहिँ बेस गरेर हामीले कालिम्पोङ थाना आइसीको मार्फत एडिसनल एसपी कालिम्पोङलाई हामी चिठी फरवर्ड गरेको छौँ आजको दिनमा चालक महासङ्घको हैसियतमा अनि चालक महासङ्घको प्याडमा चाहिँ।